यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 6 हाम्रो पृथ्वी पाठ 8 दक्षिण अमेरिका महादेशको अभ्यासखण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, अमेजन बेसीमा पाइने जंगलको आर्थिक महत्त्व लेख्नुहोस्। उत्तर, अमेजन बेसीमा अति गर्मी हावापानी पाइने र वर्षामा पनि प्रशस्त हुने हुनाले यहाँ घना उष्ण सदाबहार जंगल पाइन्छ। यो संसारकै सबभन्दा ठुलो जंगल हो। यसलाई सेल्भास भनिन्छ। यस जंगलको आर्थिक महत्त्व निम्न छ। कमा यस जंगलमा कडा काठ पाइने भएकोले फर्निचर उद्योगहरू सञ्चालन गरेर रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ। यहाँको जंगलबाट घर, भवन, अन्य संरचना तथा विकासका गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। त्यस्तै यस क्षेत्रमा प्रशस्त मात्रामा वनस्पति तथा वन्यजन्तुहरू पाइने हुनाले यसको निरीक्षण तथा अध्ययन अनुसन्धान गर्न मानिसहरू आउने हुँदा पर्यटन व्यवसायको विकास गर्न सकिन्छ। र यस क्षेत्रमा सदाबहार जंगल भएकोले वातावरण संरक्षणमा सहयोग गरेको छ भने स्वच्छ हावा उपलब्ध गराएको छ। त्यस्तै गरेर अर्को प्रश्न, दोस्रो प्रश्न रहेको छ, दक्षिण अमेरिकी राष्ट्रहरूले त्यहाँ उपलब्ध खनिजको प्रयोग गरी समृद्धि ल्याउन के गर्नुपर्छ, सुझाव प्रस्तुत गर्नुहोस्। दक्षिण अमेरिकी राष्ट्रहरूले त्यहाँ उपलब्ध खनिजको प्रयोग गरी समृद्धि ल्याउन निम्न कार्य गर्नुपर्छ। क विभिन्न बहुराष्ट्रिय कम्पनीहरूको स्थापना गरी उपलब्ध खनिज पदार्थको उत्खनन गरी विदेश निर्यात गरेर आर्थिक लाभ लिन सक्छन्। विभिन्न प्रकारका उद्योग र कल कारखाना स्थापना गरी रोजगारीको सिर्जना गर्न सकिन्छ। गमा पेट्रोलियम पदार्थ, अन्य खनिज पदार्थको उपयोग गरी यातायात, ऊर्जा तथा सञ्चार जस्ता पूर्वाधारको विकास गर्न सकिन्छ। र त्यस्तै गरेर घमा उपलब्ध खनिज पदार्थको उपयोग गरी विभिन्न प्रकारका निर्माण कार्य गरी विकासका सकारात्मक परिवर्तन गरेर आर्थिक लाभ लिन सकिन्छ। त्यस्तै गरेर तेस्रो प्रश्न रहेको छ, दक्षिण अमेरिकी मानिसको जीवनशैली किन मौलिक नभई युरोपको प्रभाव रहेको छ, कारण दिनुहोस्। उत्तर, दक्षिण अमेरिकी मानिसहरूको जीवनशैली मौलिक नभई युरोपको प्रभाव हुनुको कारणहरू निम्न छन्। क सन् 1479मा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएपछि युरोपका देशबाट मानिसहरू दक्षिण अमेरिका बसाइसराई गर्न थाले। तीमध्ये स्पेन र पोर्चुगलबाट धेरै नागरिक दक्षिण अमेरिका गए। ख दक्षिण अमेरिका बसाइसराई गरी गएका स्पेनिस र पोर्चुगालीहरूले दक्षिण अमेरिकाका आदिवासीलाई परास्त गरी त्यहाँको इन्का सभ्यता लोप गराएर आफ्नो सभ्यता स्थापित गराए। त्यस्तै गरेर गमा युरोपमा औद्योगिक क्रान्तिपछि दक्षिण अमेरिकाका देशहरूमा लामो समयसम्म युरोपेली उपनिवेशबाट गुज्रिएको दक्षिण अमेरिका महादेशका धेरैजसो सामाजिक तथा आर्थिक क्रियाकलापहरू युरोपेली प्रभाव देखिन्छ। त्यस्तै गरी घमा दक्षिण अमेरिकाको अधिकांश देशहरूको शासन सञ्चालन युरोपेली शैलीमा हुन थाल्यो। यसले गर्दा दक्षिण अमेरिकी राष्ट्रको जीवनशैली मौलिक नभएर युरोपको प्रभाव रहेको पाइन्छ। त्यस्तै गरेर चारमा नेपाल र दक्षिण अमेरिकी राष्ट्रबीच प्राकृतिक र आर्थिक क्षेत्रका समानता तथा भिन्नता छुट्याउनुहोस्। उत्तर, नेपाल र दक्षिण अमेरिकी राष्ट्रबीच प्राकृतिक र आर्थिक समानता निम्न छन्। क नेपालको उत्तरतिर रहेको हिमाल पर्वतमाला र दक्षिण अमेरिकामा रहेको एन्डिज पर्वत श्रृङ्खला एउटै प्रकृतिका छन्। ख नेपालको पहाडी क्षेत्र भूभाग र दक्षिण अमेरिकाको दक्षिणी पूर्वी क्षेत्रमा रहेको उच्च समस्तरी उस्तै खालका छन्। ग नेपालको र दक्षिण अमेरिकाको प्रमुख पेसा वा आर्थिक क्रियाकलाप कृषि हो। घ दक्षिण अमेरिकाका अधिकांश देशहरू नेपाल जस्तै अल्पविकसित वा विकासोन्मुख देशको रूपमा रहेका छन्। नेपाल र दक्षिण अमेरिकी राष्ट्रहरूबीच प्राकृतिक र आर्थिक क्षेत्रका असमानताहरू निम्न छन्। नेपाल पृथ्वीको उत्तरी गोलार्धमा मात्र फैलिएको छ भने दक्षिण अमेरिका दुवै गोलार्धमा फैलिएको छ। नेपालमा मध्यम खालको हावापानी पाइन्छ भने दक्षिण अमेरिकामा गर्मी हावापानी छ। ग दक्षिण अमेरिकामा अधिकांश तथा प्रशस्त मात्रामा खनिज पदार्थ पाइन्छ भने नेपालमा खासै खनिज पदार्थ पाइँदैन। र घमा दक्षिण अमेरिकामा समुद्र किनारी भाग रहेको छ भने नेपाल समुद्रसँग कतै पनि जोडिएको छैन। यसरी यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा तपाईलाई विशेष धन्यवाद। साथै सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।